यदि तपाईँ ल्यापटप किन्ने भनेर सोचिरहनु भएको छ तर कुन मेकरको किन्ने, कुन पर्पजको लागि कुन ल्यापटप किन्ने भनेर चाहिँ अन्यलमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियो हेल्प हुन सक्छ। हेलो एभ्रिवन, यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल्यापटप किन्नुको पनि पर्पज हुन्छ, कुन पर्पजको लागि हामीले म्याकबुक लिने कि विन्डोज लिने भनेर चुज गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल तपाईँले कुन पर्पजको लागि लिँदै हुनुहुन्छ, कोडिङ गर्ने, स्टडिजको लागि या भिडियो एडिटर लगायत अन्य कुनै अफिस वर्क, कुनको लागि तपाईँले ल्यापटप चुज गर्न खोजिरहनु भएको छ त्यसको आधारमा पनि विन्डोज ठिक छ कि म्याकबुक ठिक छ भनेर कुरा गर्छौँ है त। मेरो पर्सनल ओपिनियनको आधारमा मैले 4 वर्ष म्याकबुक युज गरेको छु र 7 वर्ष जति मैले विन्डोज युज गरेको छु। मेरो ओपिनियनको आधारमा तपाईँलाई म आफ्नो सेयर गर्नेछु है त। सबैभन्दा पहिला कुरा गरौँ स्टुडेन्टको लागि, जुन स्टडिजको लागि युज गरिन्छ। तपाईँले यदि बिगिनरमै भर्खरै ल्यापटप सिक्दै हुनुहुन्छ भने तपाईँले किन्न उचित हुनुहुन्छ जुन विन्डोज लिनुभयो भने सस्तोमा पनि जे होस् तपाईँलाई आफ्नो जुन सिक्ने कुराहरूमा चाहिँ प्लस पोइन्ट गराउन सक्छ। किनभने म्याकबुक लिनुभयो भने महँगो छ, अलि तपाईँले सिक्नको लागि चाहिँ अलिक गाह्रो हुनसक्छ। विन्डोज चलाइराखेको मान्छेहरूको लागि चाहिँ म्याकबुक चाहिँ बिल्कुल फरक हुन जान्छ, तर तपाईँले विन्डोजमा पनि म्याकबुक जतिको काम मजाले गर्न सक्नुहुनेछ। नेक्स्ट कुरा गर्नेछौँ पर्फर्मेन्सको बारेमा। त्यो चाहिँ के को आधारमा तपाईँले डिसाइड गर्न सक्नुहुन्छ भने तपाईँले कुन फिल्डमा कुन तपाईँले काम सिक्दै हुनुहुन्छ, I mean तपाईँले भिडियो एडिटरको लागि लिँदै हुनुहुन्छ कि गेमिङको लागि लिँदै हुनुहुन्छ कि कोडिङको लागि लिँदै हुनुहुन्छ कि, त्यसको आधारमा म्याकबुक लिने कि विन्डोज लिने भनेर चुज गर्न सकिन्छ। यदि तपाईँ गेमिङ पर्पजको लागि लिँदै हुनुहुन्छ भने तपाईँलाई म्याकबुक प्रो ठिक छैन, किनभने यो चाहिँ तपाईँलाई गेमिङको लागि बनेको ल्यापटप चाहिँ हुँदै होइन। तपाईँले त्यसको लागि चाहिँ विन्डोजको लागि चाहिँ तपाईँले चुज गर्न सक्नुहुनेछ। यदि भिडियो एडिटिङ, कोडिङ गर्ने तपाईँले सोचिरहनु भएको छ भने तपाईँलाई म्याकबुक पनि ठिक हुनसक्छ। तर जुन तपाईँले गेमिङ र म्याकबुकको कम्पेरिजनमा तपाईँले गेमिङ चुज गर्नुभयो भने पनि तपाईँलाई लाग्न सक्ने पैसा चाहिँ लगभग उस्तै उस्तै हुन जान्छ है त। यदि तपाईँले लगातार विन्डोज युज गरिराख्नु भएको छ भने तपाईँलाई त्यो फास्ट लाग्न सक्छ, तर त्यही केसमा तपाईँले म्याकबुक किनेर म्याकबुक युज गर्दै जानुभयो भने तपाईँलाई विन्डोजको आधारमा म्याकबुक धेरै फास्ट लाग्न सक्छ। सो त्यो कम्पेरिजन पनि गर्न सकिनेछ। यदि तपाईँले 5-6 महिना युज गरेर विन्डोजमा फेरि सिफ्ट हुनुभयो भने तपाईँलाई एकदम स्लो लाग्न सक्छ। सो त्यसको आधारमा पनि तपाईँले कम्पेरिजन गरेर म्याकबुक लिँदा ठिक हुन्छ, किनभने हेभी हेभी सफ्टवेयरहरू जस्तै भिडियो एडिटरको सफ्टवेयर, फोटो एडिटरको सफ्टवेयर होइन, यी कुराहरू चाहिँ तपाईँले म्याकबुकमा चाहिँ एकदम स्मुथ तरिकाले चाहिँ चलाउन सक्नुहुनेछ। यदि गेमको पर्पजको लागि चाहिँ लिँदै हुनुहुन्छ भने तपाईँलाई म्याकबुक चुज नगर्नु होला। गेमिङ ल्यापटपमा पनि तपाईँले यी भिडियो एडिटिङ, जुन फोटो एडिटर्स सफ्टवेयरहरू चाहिँ मजाले तपाईँले चलाउन सक्नुहुनेछ। तर बिस्तारै अब तपाईँले ल्यापटप किनिसके पछाडि 1-2 वर्षमा फेरि अर्को चुज गर्छु भनेर सोच्नुहुन्छ भने चाहिँ ठिक छ, गेमिङ ल्यापटप किन्नुहोस्। यदि तपाईँले लङ टर्मको लागि सोचेर लिँदै हुनुहुन्छ भने तपाईँलाई म्याकबुक चाहिँ तपाईँलाई बेस्ट हुनसक्छ है त। किनभने यो जति लामो समयसम्म चलाए पनि तपाईँलाई ह्याङ भएको, स्लो भएको चाहिँ फिलिङ हुँदै हुँदैन। यदि म जसरी पनि गेमको लागि म्याकबुक युज गर्छु भनेर सोच्नु भएको छ भने बिल्कुल पनि नसोच्नु होला। त्यो चाहिँ म्याकबुक चाहिँ गेमको लागि चाहिँ त्यो पर्पजको लागि चाहिँ बनेकै छैन, त्यो अप्टिमाइजको लागि चाहिँ बनेकै छैन। सो तपाईँले गेमको लागि चाहिँ विन्डोज नै चुज गर्नु होला। यदि तपाईँ गेमिङको लागि चाहिँ चुज गर्दै हुनुहुन्छ भने विन्डोज चुज गर्न बेस्ट छ है त। र तपाईँले भिडियो एडिटर्स या heavy heavy software like photo एडिटरहरू चाहिँ चलाउने ल्यापटप लिँदै हुनुहुन्छ भने म्याकबुक चुज गर्नुहोला। यदि तपाईँ कोडिङ गर्ने भनेर सोचिराख्नु भएको छ, कोडिङमा एकदम प्लस छ भने हजुरलाई तपाईँलाई जुन ल्यापटपमा स्मुथ हुन्छ गर्न काम त्यही अनुसारले चुज गर्न सक्नुहुनेछ है त। यो म्याकबुकमा पनि राम्रो चल्छ, विन्डोजमा पनि एकदम राम्रो चल्छ, किनभने त्यो कोडिङको लागि चाहिँ हेभी सफ्टवेयर चाहिँ त्यसलाई मानिँदैन। यदि स्टुडेन्ट हुनुहुन्छ या तपाईँले स्टुडेन्टको पर्पजको लागि स्टडिजको लागि चाहिँ लिँदै हुनुहुन्छ भने चाहिँ आफ्नो बजेटमा पर्ने, लाइक धेरै महँगो नहुने, स्मुथ चल्ने टाइपको चाहिँ तपाईँले लिन सक्नुहुन्छ। किनभने त्यसमा चाहिँ तपाईँले एक्सेल युज गर्न सक्नुभयो, पावर पोइन्ट होइन, विन वर्ड होइन, त्यस्तो सानसानो सफ्टवेयरहरू चाहिँ तपाईँलाई युज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई हाम्रो यस भिडियो मन पर्यो, हाम्रो यो कम्पेरिजन मन पर्यो भने चाहिँ तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। यदि तपाईँले एक्सेल कसरी चलाउने, एक्सेल कसरी सिक्ने भनेर अन्यलमा हुनुहुन्छ भने तपाईँले यहाँ दिएको भिडियो छ, यो दुईटा भिडियो तपाईँले हेरेर, क्लिक गरेर हेरेर आफूले एक्सेल पनि सिक्न सक्नुहुनेछ। Thank you for watching this video.